Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु ओम सेन्चुरीज्यूको, @OmCenturyज्यू भन्नुभएको छ, सर दुबीको लागि कुन सप्लिमेन्ट्स प्रयोग गर्ने भन्नुभएको छ। शरीरमा भएको दुबीको लागि सेतो दुबीको कुरा गर्नुभएको होला जहाँसम्म लाग्छ। सेतो दुबी पुरै शरीरभरि बिस्तारै बिस्तारै सेतो सेतो भरिँदै जान्छ, त्यसको कारणले सामान्यतया यो हुन्छ किन? प्राय प्राय कैयौँलाई विरुद्ध आहार, अलग अलग गुणधर्म भएका प्रोडक्ट्सहरू, खानाहरू एकसाथ खायो भने यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। तसो एक नम्बरमा त तपाईँले आफ्नो खानपानलाई अलिकति सुधार्नुपर्ने हुन्छ। जस्तो कैयौँलाई अमिलो खायो भने, अमिलो धेरै खायो भने त्यस्तो प्रकारको समस्याहरू हुन्छ। कसैलाई त मासु खाँदा पनि त्यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। सो एक नम्बरमा त खानपानलाई सुधार्नु जरुरी छ। त बाँकी हाम्रो सिस्टममा भएको सप्लिमेन्ट्समध्ये तपाईँले प्रयोग गर्न सक्नुहुनेछ एक नम्बरमा निम, किनकि यो स्किन डिसअर्डर सम्बन्धी नै समस्या हो। स्किन सम्बन्धी नै समस्या भएको कारणले तपाईँले निमलाई प्रयोग गर्न सक्नुहुन्छ। निमलाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल दुई पटक प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल। त्यस्तै नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बाँकी अब यो समस्या जति चाँडो ठिक होस् त्यसको लागि तपाईँले ज्ञानोडर्मा भित्रदेखि अलिकति डिटोक्सिफाई पनि गर्नु जरुरी छ। त्यो डिटोक्सिफाई गर्नुभयो भने बेटर हुन्छ। त्यसको लागि ज्ञानोदर्मा पनि प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदर्मालाई बिहान दिउँसो बेलुका 3 पटक प्रयोग गर्दा पनि बेटर नै हुन्छ। त बाँकी साथमा फुट प्याच पनि प्रयोग गर्ने। अब यो फुट प्याच अलिकति महँगो पर्न जान्छ। तपाईँले यो जति पनि प्रोडक्ट्सहरू छ मैले यहाँ अगाडि देखाइरहेको छु, यसलाई अलिकति तपाईँले लामो समयसम्म कन्टिन्यू लिनु। साथमा यसलाई स्पुर्ना पनि प्रयोग गर्नु, किनकि कैयौँ हार्मोनल डिसब्यालेन्स भएको हुन्छ। यसलाई खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल लिन सक्नुहुन्छ। कैयौँ हार्मोनल डिसब्यालेन्स अथवा कैयौँ न्युट्रिसनको कमीको कारणले, मैले भनिसकेँ खानपानमा जुन प्रकारको लापरवाही भएको हुन्छ, जुन विरुद्ध आहारहरू हामीले लिएका हुन्छौँ, विपरीत धर्म भएको, विपरीत स्वभाव भएको खानालाई हामीले जब खाएका हुन्छौँ त्यति बेला तपाईँलाई यो प्रकारको समस्याहरू भएको हुन्छ। तसो यसलाई प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु चमत्कार हुनसक्छ। अब बाँकी निम के हो यसको बारेमा अझ डिटेलमा जान्नको लागि बेस्ट बेपत निम भनेर टाइप गर्नु, एलोभेराको बारेमा जान्नको लागि बेस्ट बेपत एलोभेरा, नोनीको बारेमा पनि डिटेलमा जान्नको लागि बेस्ट बेपत नोनी, ज्ञानोदर्माको बारेमा पनि जान्नको लागि बेस्ट बेपत ज्ञानोदर्मा, स्पुर्नाको बारेमा पनि जान्नको लागि बेस्ट बेपत स्पुर्ना भनेर टाइप गर्न सक्नुहुन्छ। यो 5 प्रोडक्ट्सलाई यदि प्रयोग गर्नुभयो भने, नियमित रूपमा अलि लामो समयसम्म प्रयोग गर्नुभयो भने डेफिनेटली तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै रमा शर्माज्यूको क्वेसन छ, सर एक लाइनबाट कसरी पैसा हुन्छ भन्नुभएको छ। एक लाइनबाट पैसा हुनलाई गाह्रो पर्छ। एक लाइनबाट पैसा भन्नाले जस्तो उदाहरणको लागि सुरु सुरुमा त तपाईँको बन्न सक्छ यदि तपाईँको सेल्फमा पनि केही पर्चेज छ भने। अब जस्तो यो एउटा लाइन छ, यसरी नै एउटै लाइन गएको छ, तल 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 चाहिँ एउटा बढिया छ, तपाईँको चाहिँ अरू लाइन छैन, तलतिर चाहिँ अरूको चाहिँ अरू अरू लाइन यसरी हुन पनि सक्छ, ठिक छ। त यसरी तल तल त यसरी बढिरहेको छ। त यस्तो केसमा एउटै लाइनबाट यसरी यति लामो यसरी ठुलो बिजनेस भइरहेको छ, त यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ कि यदि तपाईँको आफ्नो सेल्फमा पनि केही पर्चेज छ त केही समय तपाईँको डिफ्रेन्स बोनस हुनसक्छ, मतलब यो र तपाईँको टिमको बिचमा ग्याप हुनसक्छ। तर तपाईँको धेरै त्यति ठुलो सेल्फ पर्चेज छैन, त्यो केसमा तपाईँ 5मा भयो बेला यो पनि 5मै, तपाईँ 8मा भयो बेला यो पनि 8मै, तपाईँ 12मा भयो बेला यो पनि 12मै, तपाईँ 16मा भयो बेला यो पनि 16मै। बस तपाईँले अब आफूले कमाउने भनेको तपाईँको आफ्नो सेल्फ पर्चेज जति पनि हुन्छ त्यही सेल्फ पर्चेजको हाइएस्ट लेभल, तपाईँको तलको टिम जति लेभलमा पुग्यो तपाईँ पनि त्यति नै लेभलमा पुग्नुहुन्छ। सो तपाईँले सेल्फको अल्टिमेट जुन लेभलमा पुग्नु भएको छ त्यो हिसाबले नै तपाईँले बोनस हासिल गर्न सक्नुहुनेछ। बाँकी एउटै लाइनबाट पैसा सामान्यतया बन्दैन, यो चिजलाई गाँठो बान्नु होला। अब बाँकी तलको यदि ब्रोन्ज डाइरेक्टर बन्यो भने पनि तपाईँ अनक्वालिफाइड ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। अब तलतिरको ब्रोन्ज बन्यो भने तपाईँले बाँकी बचेको टिम अथवा आफ्नो सेल्फमा मिलाएर तपाईँले 1801 PV गर्नुपर्ने हुन्छ। त्यो गर्नु भएन भने तपाईँ अनक्वालिफाइड हुनुहुन्छ, तलतिरको टिम चाहिँ क्वालिफाइड भएको हुन्छ। तलतिरको टिम ब्रोन्ज सिल्भर जे पनि हुनसक्छ, तपाईँ चाहिँ अनक्वालिफाइड रहन सक्नुहुन्छ। सो यसरी तपाईँको साइड जरुरी छ।
साइड कुनै पनि हालतमा अहिले पर्फर्मेन्स बोनस लिनको लागि पनि तपाईँले साइड, त्यो कारणले हामीले 6 ग्रुपको जुन कन्सेप्ट बनाइरहेका छौँ, अब 6 ग्रुपलाई तपाईँले यदि प्रपरली बराबर बराबर 100 200 PV पनि यदि भइरहेछ भने तपाईँको यी सबैको कारणले तपाईँको लेभल चाहिँ अलग भएको हुन्छ अनि यिनीहरूको लेभल तपाईँको भन्दा कमै हुन्छ। त्यो कारणले यो बिजनेसबाट पनि तपाईँले डिफरेन्स बोनस पाउन सक्नुहुनेछ। तर एउटै लाइनबाट यदि बिजनेस भइरहेको छ भने ध्यान राख्नुहोला, त्यहाँबाट तपाईँलाई पैसो पाउनलाई अलिकति गाह्रै पर्छ अथवा असम्भव नै जस्तो हुन्छ। आए पनि तपाईँको त्यो आफ्नै सेल्फ पर्चेजको गिनीचुने पैसा मात्र तपाईँको बनेको हुन्छ। सुमन लामा भ्लगजीको क्वेसन छ, गुड मर्निङ सर, आरबिओ खाएर क्यान्सर हुन्छ भन्ने व्यक्तिको लागि दमदार भिडियो कहिले हेर्न पाउँछु भन्नुभएको छ। अब यो भिडियो बनिसकेको छ। तपाईँको दुर्भाग्य यो छ कि लास्ट टाइम पनि यो प्रश्नको उत्तर अन्तिममा नै आएको थियो। अब अहिले पनि तपाईँले प्रश्न गर्नुभएको छ, अलरेडी क्वेसन एन्सर भइसकेको छ, त अन्तिममा नै तपाईँको यो पर्दैछ। अब तपाईँले अब हर दिन यदि नियमित रूपमा भिडियोलाई हेर्नु भएको छ भने तपाईँले यो भिडियो पनि प्राप्त गर्नुभयो। अब नियमित रूपमा हेर्नु हुँदैन भने तपाईँको गयो, त्यही नै हो। त बाँकी यति मात्र भन्न चाहन्छु कि आरबिओ खाएर क्यान्सर हुन्छ भन्ने कसैले भनिरहेछ मतलब त्यो सही भनिरहेको छैन, अथवा अन्दाजमा एक पूर्वाग्रहीवश उसले तपाईँलाई गिराउनु छ, उसले तपाईँलाई उल्टो देखाउनु छ, ऊ तपाईँको सफलताप्रति, तपाईँको कामयाबीप्रति, तपाईँको सफलताप्रति उसको एक ज्वालसी छ, उसलाई मन परेको छैन, त्यो कारणले तपाईँलाई यस्तो प्रकारको भनेको हुनसक्छ। तर आरबिओ खाएर क्यान्सर हुने भन्ने होइन, बरु क्यान्सर ठिक हुनसक्छ तर क्यान्सर हुने भन्ने चाहिँ बिल्कुल पनि हुँदैन। किनकि मार्केटमा अधिकांश तेलहरू प्राय क्यान्सर, त्यसले क्यान्सर दिन सक्छ। त्यसको कारण तपाईँलाई स्पष्ट बताउन चाहन्छु, किनकि सामान्यतया तेलको रिफाइनिङको दुईवटा तरिकाहरू हुन्छ, दुईवटा प्रोसेस हुन्छ। एक नम्बर प्रोसेस भनेको, एउटा तरिका भनेको के हुन्छ भने तपाईँले तेललाई म्याक्सिमम टेम्परेचरमा लगभग 800 डिग्रीभन्दा धेरै टेम्परेचरमा त्यसलाई बोइल गरिन्छ, अलग अलग स्रोतबाट तेल हालिन्छ र त्यसलाई म्याक्सिमम तताइन्छ। त्यसमा भएको जति पनि पोषक तत्त्वहरू सबै त्यसमा भस्म खराइन भएर गएको हुन्छ, एउटा मृत चिल्लो पदार्थ मात्र तपाईँको घरमा पुगेको हुन्छ। त यसरी तेलमा हुने जति पनि न्युट्रिसन्स, फ्याटी एसिड्सहरू, ओमेगा 3 फ्याटी एसिड्सहरू, एन्टिअक्सिडेन्ट्सहरू जुन शरीरलाई चाहिन्थ्यो त्यो यदि शरीरले प्राप्त गरेन भने शरीरमा कैयौँ प्रकारका समस्याहरू हुनसक्छ। त सो तेलमा हुने पोषक तत्त्व पहिले नै त्यसको रिफाइनिङ प्रोसेसको कारणले गायब भएको हुन्छ, त्यो कारणले बाहिरको तेलले चाहिँ क्यान्सर हुनसक्छ। अनि अर्को कैयौँ तेलहरूलाई रिफाइन गर्ने अर्को प्रोसेस भनेको त्यसमा तेजाब प्रयोग गरिन्छ, एसिड प्रयोग गरिन्छ अथवा कास्टिकको प्रयोग गरिन्छ। त यो सम्पूर्ण प्रयोगमा तेलमा भएको जति पनि राम्रो तत्त्वहरू त्यो सबै नष्ट भएको हुन्छ, त्यो सबै खतम भएको हुन्छ। हो, त्यो कारणले त बाहिरको तेल प्रयोग गर्यो भने चाहिँ तपाईँको अवश्य क्यान्सर हुने सम्भावना हुन्छ। तर आरबिओले क्यान्सर किन हुँदैन कि नम्बर 1 त यो तेल यसको जुन प्रोसेसिङ मेथड छ बिल्कुल अलगै छ, त्यसलाई फिजिकली रिफाइन्ड प्रोसेस भनिन्छ, जसमा कुनै पनि प्रकारको तेजाब, कास्टिक अथवा कुनै पनि प्रकारको टेम्परेचरको प्रयोग गरिँदैन। त्यो एक नेचुरल एक अलग प्रोसेस छ, फिजिकल रिफाइन एक प्रोसेस छ, त्यो प्रोसेसको हिसाबले यो तयार गरिन्छ। त्यो यो प्रोसेसमा तेलमा भएको कुनै पनि पोषक तत्त्व नष्ट हुँदैन, त्यो कारणले पनि क्यान्सर हुने कुनै सम्भावना हुँदैन। अनि धरतीमा उपलब्ध एकमात्र तेल हो जुन तेलमा तिनटै फ्याटी एसिड्स ब्यालेन्स हुन्छ, सफा फुफा मुफा, सेचुरेटेड, अनसेचुरेटेड, मोनोसेचुरेटेड, यो तिनटै फ्याटी एसिड्स तपाईँको ब्यालेन्स हुन्छ भने साथमा एउटै मात्र तेल जुन तेलमा तीन एन्टिअक्सिडेन्ट, ओरिजिनल टोकोफेरोल, टोकोटेरोल, तिनै एन्टिअक्सिडेन्ट पनि उपलब्ध हुन्छ। बाँकी अन्य कुनै पनि तेलमा यो तिनको तिन एन्टिअक्सिडेन्ट उपलब्ध हुँदैन। त यदि तपाईँको शरीरमा तेलको माध्यमबाट पर्याप्त रूपमा एन्टिअक्सिडेन्ट गइरहेको छ, तपाईँको शरीरलाई चाहिने जति पनि फ्याटी एसिड्सहरू पनि योबाट उपलब्ध भइरहेको छ भने त फेरि यसले नोक्सान गर्ने भन्ने हुँदैन, यसले तपाईँलाई फाइदै फाइदा गर्छ। राम्रोसँग यसलाई प्रयोग गर्नु, म्याक्सिमम प्रयोग गर्नु, जति सक्यो प्रयोग गर्नु, बाहिरको तेलबाट चाहिँ बच्ने कोसिस गर्नु होला। सो बाहिरको तेलबाट क्यान्सर हुनसक्छ, तर आरबिओबाट क्यान्सर हुन्छ भनेर यदि कसैले भनिरहेछ भने यो उसको पूर्वाग्रह हो, तपाईँलाई त्यो निचा देखाउनको लागि, तपाईँलाई गिराउनको लागि उसले भनिरहेको छ, उसलाई विश्वास गर्नु पर्दैन। तपाईँको के अरे कागले कान लयो भन्दाखेरि पहिला काग कान छाम्ने कि कागको पछाडि दौडिने हो, यस्तै टाइपको हो। अरूको विश्वासमा अरूको कुरामा आउनु पर्दैन। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट देवस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। Thank you very much, thank you, wish you wealth.